डोजर चलाइसकेको छ है साथीहरू। खोला यहाँ रहेको छ है साथीहरू। खोला छेउछाउै कति धेरै भवनहरू समाज खोलाबाटै उठाएर बनाएको छ। खोला छ जस्तो लाग्छ साथीहरू यो भवनभित्र। बाटो हेर्नुहोस् त, यहाँभित्र चाहिँ खोला छ है साथीहरू, हेर्न सक्नुहुन्छ है त। खोला हेर्नुहोस्, अब के कसरी बनाएको। यही हप्ता दिन अगाडि ढलाएको हो यो घर चाहिँ। टिभी चोकको हङकङ बजार, यो हो अमर सिंह चोक। कस्तो लाग्यो त नि बा अहिलेको रङ्गशाला फेरि आइयो यता welcome.
राम्रो भएछ नि त।
Hello hello छ्याजालो, नमस्कार, welcome back to my YouTube channel. This is Bipul Gurung. सबैजना सन्चै आरामै होला पनि। अहिले चाहिँ म यता सिद्धार्थ चोकमा रहेको छु। किन यता आयो भन्दाखेरि यता खोला होइन, फिर्के खोलामा चाहिँ अतिक्रमण विभाग जग्गा जमिन मिचेर बनाएको घर भवनहरू चाहिँ के कसरी ढलाइ छ होइन, के कस्तो छ त्यो देखाउन हिँड्न जाँदैछु। सँगसँगै तपाईँहरू पनि लग्नेछ, अन्तिमसम्म जोडिनु होला। ल म चाहिँ यता सिद्धार्थ चोकबाट हिँडेको है त। यो हो माथि हामी सिद्धार्थ चोक चिप्ले ढुङ्गा हुँदै आएर सिद्धार्थ चोकबाट लेप पसेपछि यो गल्ली हो, बगाले टोल सिद्धार्थ चोक सबै भनिन्छ। अनि यता पछाडि रहेको छ फिर्के खोला चाहिँ। अनि कहाँ कता के के भइरहेको छ, let's see है त। ल गाइस, यहाँ फिर्के खोला मोटर रेबल पुल 15 स्पान 15 मिटर स्पान सङ्ख्या 1 यहाँ आइपुगिसक्यौँ। यहाँनिर चाहिँ यस्तो छ। अनि यहाँ रहेको यो भवन चाहिँ यसरी डोजर चलाइसकेको छ है साथीहरू। फाइनली पुरै चाहिँ सकेको त होइन, अझै यता चाहिँ यो भाग चाहिँ यतिको हानिसके रहेछ डोजरले। अब सामानहरू के के निकाल्ने होला नि होइन, केही अफिस रहेछ होइन। अनि यतापट्टि नि भत्काउने सुरु हुँदैछ। यो भवन चाहिँ दिवा तथा आवासीय क्रियापुत्री भवन रहेको छ है साथीहरू। यो भवन चाहिँ आधी भाग चाहिँ ढलाइसकेको छ, आधा चाहिँ सामानहरू निकालेर साफ गर्ने होला सायद। केही हप्ता दिन अगाडि चलाएको थियो डोजर चाहिँ पुरै यहाँबाट होइन, कति हो कति हो। खोला यहाँ रहेको छ है साथीहरू। खोला छेउछाउै कति धेरै भवनहरू समाजघरहरू होइन के के बनाएको छ नि त। यहाँको गेट सेट भत्काइसके रहेछ, यहाँ भत्काउँदैछ। अन्नल गुरुङ सेवा कक्ष अरे। यस्तो छ है यो भेगतिर चाहिँ। अब चाहिँ तल जाउँ होला गाइज। यो चाहिँ 0 किलोमिटरमा रहेको होइन, यो ढोरपाटन थकाली किचन एन्ड रेस्टुरेन्टको छेउमा यहाँ चाहिँ एउटा बिल्डिङ थियो, त्यही जेसिआइकेको होइन। अहिले यी पुरै यो चाहिँ भत्काइसकेको छ। उहाँ खोलाबाटै उठाएर बनाएको भवन होइन। अनि खोलाको जग्गा अतिक्रमण गरेर अहिले चाहिँ यसरी ढलाइको अवस्था है त। खोला चाहिँ यहाँ मुनि छ। अनि यहाँ यता चाहिँ 0 किलोमिटर यता लेक साइड जाने, यता सिर्जना चोक जाने हाइवे भइहाल्यो। पुल यो रोडभित्र चाहिँ पुल रहेको छ है साथीहरू, खोला। अनि अब यता तलतिर जाउँ फेरि। यहाँको अवस्था यस्तो छ। पोखरा इन्जिनियरिङ कलेज अगाडि यता यो साइड पनि भत्काउँदैछ है गाइज। यहाँतिर चाहिँ भत्काइसकेको छ। अब यो भागहरू नि पुरै जान्छ। यता चाहिँ स्टिलको कामहरू हुँदैछ, के कस्तो हुँदैछ हेरौँ है त। टन्नै घर आएछ त यार यता पनि अझै। खोला यहाँभित्र छ आम्मा। ल हेर्न सक्नुहुन्छ है साथीहरू, खोला अतिक्रमण।
यहाँ यसरी ढाल्दैछ पुरै पुरै खोलै खोला। ओहो, यो भागहरू चाहिँ अब के कति हुन्छ होइन, कतिको अब अतिक्रमण कतिको गरेछ त्यति त ढाल्ने हो। यो पुरै जान्छ होला सायद। सर यो भागहरू नि अब सबै जान्छ होला, यो पुरै खोलाको हो नि त। यता माथि चाहिँ ढलाइसकेको छ, पुरा डोजर चलाइसकेको छ है साथीहरू। यस्तो छ यहाँ पहिला कति ठुल्ठुला भवनहरू थियो, मन्दिर पनि पुरै यस्तो छ। गाइज यो घर होइन पहिला 3-4 तला थियो, ठ्याक्कै यो मुनि हो खोला भएको चाहिँ। यहाँभित्र चाहिँ खोला छ है साथीहरू। पहिलाको उसहरू पनि देखिसक्नु भयो होला देख्न त। उहाँ तल खोला छ, हेर्न सक्नुहुन्छ है त। खोला हेर्नुहोस्, आमा के कसरी बनाएको होला नि, पुरा पिलर ठडाएर खोला माथि यत्रो ठुलो घर बनाउने। अहिले चाहिँ पुरै ढलाइसकेछ। यस्तो छ बिजोक, हेर्नुहोस् कतिसम्म अतिक्रमण गरेर बनाइएको यत्रो ठुलो संरचना। ओ my God, पत्याउनुहुन्छ साथीहरू खोला छ भनेर? ओहो, पहिला पहिला बाटो त हिँडिरहेको थियो, तर हामी चाहिँ यसो याद गर्थेन कि यहाँ खोलाभित्र यसरी घर छ होइन, त्यो छ भनेर त थाहै थिएन कि यहाँ अब के हो कसो होइन। यस्तो छ नि त बाटोहरू पुरै, यो भित्र खोला भइहाल्यो होइन, यस्तो छ कि यस्तो छ है यस्तो। पुरा यसरी डोजरले हानिसकेको छ। अब केही दिन महिनामा चाहिँ सफाइ हुनेवाला छ खोला चाहिँ यहाँभित्र। आम्मामा, त्यही घर माथिको त्यो घरबाट आएको खोला है साथीहरू, यो जुन ढालेको घर छ नि अहिले भर्खरै देखाएको। यहाँबाट अब कति घर जग्गा जान्छ है, फेरि पछि अपडेट गरौँ ल। अहिले चाहिँ यस्तो यति भइराखेको छ। यहाँ माथि ट्याक्कै 0 किलोमिटरको वरपर है गाइस। यो चाहिँ खोला यहाँबाट कतिसम्म कहाँ रहेछ हेर्दै जाउँ। यता पारी घरहरू पनि पहिला उडाइसकेछ, पुरै यो खोलै खोला तिरतिरै यस्तो छ। खोला त आमा, ल हेर्नुहोस् यस्तो छ। ट्याक्क उता पारी चाहिँ पोखरा इन्जिनियर कलेज अनि यहाँनिर रहेको छ। खोला छ जस्तो लाग्छ साथीहरू यो भवनभित्र। बाटो हेर्नुहोस् त, यहाँ खोला छ कि छैन होला है। आमामामा, ज्यातादी गरेको, तर फ्युचरका लागि चाहिँ एकदमै राम्रो गरेको छ, राम्रो हो। अहिलेसम्म जे जस्तै भए पनि अब चाहिँ फ्युचरमा चाहिँ राम्रो हुनेछ भन्ने ठुलो आशा छ हाम्रो। Let's see के हुन्छ है। अहिलेलाई यस्तो गर्दा त नरमाइलो नराम्रो त लागिहाल्छ, तर पछि भविष्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। म त एकदमै अचम्म लाग्यो गाइस, यहाँभित्र खोला छ के खोला देख्नु सक्नुभयो होला नि यहाँभित्र। आम्मा, ल पुरै ढलाइसकेछ। कति ठुलो बिल्डिङ थियो क्या यहाँनिर पहिला, तर हेरेको थिएन म, याद गरेको थिएन। अहिले चाहिँ यस्तो रहेछ। यहाँ मन्दिर पनि रहेको छ, यो मन्दिर पनि जाने नै होला, सबै ढलाइसकेछ। यस्तो छ बाटो चाहिँ यता हो। पोखरा कलेज, पोखरा इन्जिनियर कलेज चाहिँ अलिकति तल अघि मैले देखाइसकेको छ। अझै यहाँनिर चाहिँ हाम्रो महानगरपालिकाको सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ। यस्तो छ।
यो चाहिँ जुन बाटो छ नि, बाटोभन्दा उता पारी चाहिँ सबै जाने भयो। यो बाटो वारी चाहिँ अब जाँदैन होला सायद होइन। अब खोलाको अतिक्रमण त यतै त हो, यता भइहाल्यो। अनि यता चाहिँ जो सेभै हुन्छ होला सायद। ल अघिको भवन, यो भवनभित्र भएको खोला, खोलामाथिको घर है साथीहरू यो चाहिँ। ल यता पनि सबै ढलाइसकेछ ट्याक्कै उता पारी अनि यता वारी यस साइड पनि जाने भयो। यो घरहरू चाहिँ अब कतिको के हुन्छ I don't know. यो भाग कतिसम्म जाने भयो दाइ?
हजुर,
यो भाग कतिसम्म जाने भयो यता माथितिरको?
खै त्यति थाहा छैन यहाँ हामीलाई त। ऊ त्यही त्यहाँ यो भित्र रङ लगाएको छ कि, अनि त्यो रङ यो जाँदैन अरे, जुन यो खनिरहेको छ नि, अनि त्यहाँ यो जाने।
ए यो साइड नै जाने हो? ए ए यो मात्रै हो जाने?
अनि यहाँभित्र पनि खै अर्को टाइल्सवालाले भन्दैछ भित्र रङ लगाएको, त्यहाँ चिन्ह दिएको छ क्या, यहाँसम्म जान्छ भन्छ अरूले, ऊ यहाँ घरबेटी साहुले जाँदैन भन्छ।
ए ए अब के छ कसो होइन, कतिको जग्गा अतिक्रमण गरेर त्यति त जाने होला। ल ल दाइ धन्यवाद।
अब तपाईँको यो पनि साहुकै भन्दै थियो।
यो पनि साउकै हो?
हजुर, अनि तपाईँको बाटो चाहिँ यताबाट जानु खोजेको रहेछ, अनि यहाँ चाहिँ डोजर नआउने भयो नि त, त्यो भन्दा यो कारण
ए अँ अँ ए हजुर हजुर ल दाइ thank you.
भन्ने कुरा गर्छ क्या साहुले।
यो हो पृथ्वी चोक, पृथ्वी चोकको हङकङ बजार नि यस्तो छ है गाइस। यो साइड चाहिँ पुरै गइसकेको छ। हङकङ आइडीले पोखरा हङकङ बजार कति बिल्डिङहरू थियो सबै गएछ। यता पनि यस्तो छ हङकङ बजारको अवस्था। पृथ्वी चोकको यो साइड चाहिँ रहेछ। अब यो साइड चाहिँ गइसकेछ है पुरै। यो साइड यस्तो छ ठ्याक्कै। यहाँ चाहिँ यातायात ट्रायलको लागि जे पनि काट्दैछ भाइहरू। यो जुन हङकङ बजार चाहिँ अब यो बाटोबाट 2 मिटर जति चाहिँ जान्छ अरे होइन, अलिकति भन्ने सुन्नमा आउँछ के अरे। जसी अब कति जान्छ पछि, नत्र उताको भागहरू चाहिँ सेभ हुने भयो। थोरै बाटोको चौडाइ चक्लाउनलाई चाहिँ अलिकति चाहिँ जाने भयो। यो हो अमरसिंह चोक। अमरसिंहमा रहेको ठुल्ठुला रेस्टुरेन्ट, होटल, भट्टी होइन, मेनी मोर पसलहरू थियो। अहिले चाहिँ सबै सबै यसरी भत्काइसकेको छ। एउटा कुनै पनि केही छैन है त। यो हाइवे भइहाल्यो, पृथ्वी राजमार्ग यो चौक थियो। अहिले बाटो पनि पुरा चौक्ला भइसकेको छ, ठुलो ठुलो अझै फराकिलो बनाउन लाग्दैछ। अनि यहाँनिर भएको सबै पसल भट्टीहरू रेस्टुरेन्टहरू चाहिँ गइसकेको छ। अब चाहिँ सफाइ मात्रै बाँकी छ है साथीहरू। यता माथि अमरसिंह स्कुल अनि चौर भइहाल्यो। त्यो 12-1 बजे टिमले चाहिँ म यता डोजर चलाएको ठाउँतिर गयौँ होइन, अलिअलि खिचियो अनि यसले सफाइहरू पनि हुँदैछ। र अहिले चाहिँ बाबालाई लिएर फेरि मेडिप्लस हस्पिटल आएको छु, किन भन्दाखेरि बाबालाई यहाँ फलोअपको लागि थियो। अहिले हामी मेडिप्लसमा छौँ, चेक जाँचको लागि यहाँ वेटिङमा हुनुहुन्छ बाबा चाहिँ, यहाँभित्र पेसेन्ट हुनुहुन्छ नि त। फाइनली डाक्टरसँग भेट भयो र भोलि मात्रै आउनुपर्ने भयो। निस्केको यो चाहिँ हाम्रो महेन्द्र पुल अनि रानी पौवामा रहेको छ है त। फेरि हामी यता मेडिप्लसबाट निस्के लगत्तै यता हाम्रो पोखराको रङ्गशाला आएछु बाबालाई लिएर।
रङ्गशाला बाबालाई यहाँ रङ्गशाला देखाउन ल्याएको।
धेरै पछि चाहिँ बाबालाई चाहिँ पोखराको रङ्गशाला अवलोकन गर्दै हुनुहुन्छ।
तर फुटबल हेर्नुभएको छैन यो बनेसी?
मैले यो नयाँ भनौँ, यो बनाएपछि देखेको छैन, हेरेको छैन।
अब यसपालि हेर्नुपर्छ है त रारो गोल्ड कप।
हुन्छ।
पहिलाको रङ्गशाला देखेर अहिले नयाँ रङ्गशाला चाहिँ नदेख्नु भएछ बाबाले। यहाँ आउँदैछ। ल ल। कस्तो लाग्यो त नि बा अहिलेको रङ्गशाला?
राम्रो भएछ नि त, अहिले त धेरै फरक भयो। पहिले देखेको भन्दा।
अहिले केही थिएन है, यो मात्रै थियो यतापट्टि।
स्टुडियोहरू दामी भएछ ल।
धेरै चेन्ज भएछ। फेरि आइयो यता वर्ल्ड कप हेर्न मात्रै झन्डा बाबालाई यसो घुमाउन। एकदमै शीतल भइराखेको छ। हामी चाहिँ यता बाबालाई लिएर, बाबा नि अब भ्लग सुरु हुँदैछ बाबाको नि। रङ्गशाला फर्के लगत्तै हामी फेरि यता हलन चोकमा रहेको लेक साइड फुड ट्र्याकतिर आइसकेछौँ। बाउ छोरा बाबा नि पुरा मोबाइल तेर्साउँदै यो त्यो भन्दै पुरा भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो बाबा पनि सानोतिनो भ्लगर है साथीहरू, बाबाले चाहिँ निकै बनाउनुहुन्छ भिडियोहरू। भ्लग त बनाउँदिनँ, त्यही फेसबुकमा होइन, फेसबुकमा चाहिँ सार्वजनिक गर्नुहुन्छ। यदि हेर्न चाहनुहुन्छ भने योग प्रसाद गुरुङ हेर्नुहोला। फुड ट्र्याक चाहिँ निकै भिडभाड होइन, जुन यो अब सन्ध्याकालीनको बेला चाहिँ सनसेट हेर्ने अनि फेवातालमा रमाउने बाह्य आन्तरिक पर्यटकहरूको घुइँचो एकदमै राम्रो छ। सबैजना रमाइलो गर्न आउनुहुन्छ। हामी चाहिँ बाउछोरा चाहिँ पुरै फुड ट्र्याक हिँडिसक्यौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। निकै झिलमिल अति नै सुन्दर देखिरहेको छ हाम्रो सुन्दर नगरी या पोखरा सहर फेवाताल, एकदमै सुन्दरताले भरिपूर्ण। आउनुहोला तपाईँहरू पनि यति बेला त्यही 5-6 बजेको टाइममा चाहिँ अति नै सुन्दर देखिनेछ। बाबा चाहिँ स्टिल भिडियो बनाउँदै हुनुहुन्छ। अब हामी घर फर्किन्छौँ। यति गर्दै आजको भ्लग मै समाप्त गर्न चाहन्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। खुसी रहनु, स्वस्थ रहनु, जे होला राम्रै होला। धन्यवाद। See you until next vlog.